आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा गर्छौँ। उसो त यो कर्कट राशिको असोज महिना ग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन् यो विषयमा चर्चा हुनेछ। कर्कट राशिको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहनेछ, आर्थिक हिसाबले धन पैसा यी विविध कुराहरू कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यसैगरी तपाईहरूको पराक्रम, जोस जाँगर, दाजुभाइ दिदीबहिनी साथीभाइको कतिको सहयोग रहन्छ त्यो विषयमा पनि चर्चा रहनेछ। र त्यसैगरी यहाँहरूको घर परिवार आफन्तसँगको सुख सुविधा स्थिति कस्तो रहनेछ त्यो विषयमा पनि चर्चा र परिचर्चा रहनेछ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ पढाइको क्षेत्रमा, सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रमा के कस्तो खालको उपलब्धि रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ स्वास्थ्यको कुराहरू, मुद्दा मामिलाको कुराहरू, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। वैवाहिक जीवन, प्रेम सम्बन्धको कुराहरू, पार्टनरको कुराहरू भए यी विषयमा पनि हाम्रो चर्चा रहनेछ। त्यसैगरी तपाईँको भाग्यको अवस्था कस्तो रहनेछ त्यो पनि कुरा हुन्छ र त्यसैगरी कर्मको कुराहरू पनि तपाईँको माझमा रहन्छ। र आय आर्जनको कुराहरू भए, आम्दानीका कुरा भए, खर्चको कुराहरू भए, विदेशको कुराहरू भए, यी विविध कुराहरूमा हामी चर्चा गर्छौँ। र असोज महिनामा तपाईँहरूको लागि कुन दिन राम्रो रहेको छ, कुन दिन नराम्रो रहेको छ, कुन राशिसँगको पार्टनर राम्रो हुन्छ, शुभ रङ, शुभ अङ्क र नराम्रो ग्रहबाट बस्ने उपाय, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले हामीले तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। यो नम्बरमा सिधा तपाईँहरू फोन गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको माझमा अब हामी ढिला नगरिकन असोज महिनाको राशिफलको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भन्दाखेरि मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा हुन्छ। त्यसैले दैनिक राशिफल चन्द्रमा ग्रहलाई हामी प्रमुख प्रदान दिइरहेका हुन्छौँ, मासिक राशिफलमा सूर्य ग्रहलाई। र यो असोज महिनामा कर्कट राशिको सूर्य ग्रह तेस्रो भावमा गएर बस्नु भएको छ, जहाँ सूर्य र बुधको युक्ति छ। यसलाई बुधादित्य राजयोग भन्छन्। जब यो सूर्य ग्रह धनस्थानको ग्रह पनि हो, तेस्रो भावमा रहनु भनेको यस महिनामा कर्कट राशिको लागि राम्रो छ। अब यो सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको पिता हो, सूर्य भनेको आत्मा हो। तपाईँको आत्मा, तपाईँको नेतृत्व, तपाईँको चाहिँ भूमिका, तपाईँको चाहिँ बौद्धिकतामा यसले चाहिँ राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने भयो। जति पनि कर्कट राशि हुनुहुन्छ त्यसैले यहाँ चाहिँ तपाईँलाई सफलता प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। जब सूर्य र बुध तेस्रो घरमा बस्छन्, यो तेस्रो घरबाट पराक्रम बढ्छ। तपाईँमा कुनै पनि कामहरू गर्ने जोस जागरहरू आउने, उमङ्गहरू आउने, त्यो किसिमको आत्मबलहरू वृद्धि हुने, यस्तो खालको यसले चाहिँ राम्रो खालको भूमिका खेल्छ। त्यसै गरी तेस्रो भाव भनेको दाजुभाइ, दिदीबहिनी र एक किसिमको पराक्रम स्थानको ग्रह भएको हुनाले दिदीबहिनीको सहयोग रहन्छ, दाजुभाइको सहयोग रहन्छ, साथीभाइको सहयोग रहन्छ, आफन्तको सहयोग रहन्छ। यो राम्रो भूमिका सूर्यले यहाँ गरिरहेको छ। अब यो सूर्य धनस्थानको पनि मालिक दोस्रो भाव तेस्रो भावमा गएर बसेको हुनाले सूर्यले आफ्नो पराक्रम, आफ्नो मेहनत, आफ्नो जागिरी, आफ्नो पेसा र व्यवसायबाट अर्थोपार्जनको लागि राम्रो भूमिका खेलिरहेको छ। त्यसैले आम्दानी स्थानको ग्रह तेस्रो भावमा गएर बस्नु भनेको धन, पैसा, अर्थोपार्जन, आय आर्जनको क्षेत्रमा राम्रै अवस्था रहन सक्ने अवस्था देखिन्छ। र अर्को कुरा के बुझ्नुहोस् भने तेस्रो भावबाट हामीले खेल पनि हेर्छौँ, त्यसै गरी धन पनि हेर्छौँ। खेल जगतमा राम्रो, पत्रकारितामा राम्रो, कलाकारितामा राम्रो, अनि त्यसै गरी तपाईँको चाहिँ आर्थिक क्षेत्रमा राम्रो, रोकिएका कामहरू बन्नेछन्, नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ र तपाईँको बौद्धिकता र नेतृत्वमा चाहिँ निखारपन आउँछ। यो चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू यहाँ देखिएका छन्। अब त्यसपछिको कुरा हामी तपाईँलाई अर्को कुराहरू बताउँदैछौँ, जहाँ यो असोज महिनामा शुक्र र केतु दोस्रो भावमा गएर बसेको हुनाले शुक्र भन्ने ग्रह आम्दानी स्थानको ग्रह हो, दोस्रो धनभावमा छ। शुक्र ग्रह चतुर्थ भावको ग्रह हो, धन स्थानमा छ। त्यसैले आर्थिक हिसाबले यो शुक्र ग्रहले पनि राम्रो भूमिका खेलिरहेको छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, त्यो मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र आज मेहनत गर्नुहुन्छ र त्यो आज मेहनतको प्रतिफल पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको युगहरू यो शुक्र ग्रहले धनस्थानमा गएर गराइरहेको अवस्था देखिन्छ। शुक्र भनेको सुख सुविधा आदिको ग्रहको रूपमा पनि हामीले लिन सक्छौँ र त्यसरी अगाडि बढ्न सक्छौँ। अब यहाँनिर अर्को कुरा मैले जोड्न खोजिरहेको कुरा के छ भन्दा, विशेष गरेर केतु ग्रह पनि धनस्थानमा गएर बसेको हुनाले आम्दानी पनि हुने र यो केतु ग्रहले खर्च पनि बढाउने काम गर्छ र त्यसैले मनोरञ्जनको क्षेत्रमा, विलासिताको क्षेत्रमा अनावश्यक खर्च वृद्धिको योगहरू यो केतु ग्रहले बनाउने भएको हुनाले अलिकति यहाँनिर सावधानी भएर, सतर्क भएर तपाईँ अगाडि बढ्नुभयो भने अनावश्यक खर्चबाट तपाईँहरू जोगिन सक्नुहुन्छ र बस्न सक्नुहुन्छ। त्यस्तो खालको भूमिका यहाँ देखिएको छ। त्यसै गरी हामी तपाईँलाई अर्को कुरा के बताउन चाहन्छौँ भन्दा, चतुर्थ भावमा मङ्गल छ। मङ्गल ग्रहलाई कृषिको कारक मानिन्छ। मङ्गल भनेको अग्नि कारक हो, मङ्गल भनेको बलको कारक हो र दाजुभाइको कारक हो। त्यसैले घर परिवार दाजुभाइको सम्बन्धलाई राम्रो बनाउनु भयो भने पारिवारिक सम्बन्ध केही राम्रो दिन्छ। अन्यथा मङ्गल भनेको विवाद र झगडा हो, पारिवारिक केही किचलो र पारिवारिक असमझदारीहरू बढाउन सक्छ। अलि सतर्क भएर अगाडि बढ्नुहोला। तर घर बनाउने, जग्गा जोड्ने र केही घरमा भौतिक स्रोत साधन जोड्नको लागि यो मङ्गलले प्रेरित गरिरहेको हुन्छ। किनभने कर्मस्थानको मङ्गल ग्रह, पञ्चम स्थानको मङ्गल ग्रह चतुर्थ भावमा गएर बस्यो भने के हुन्छ, काम कर्मस्थानको ग्रह मङ्गल चतुर्थ भावमा गएर बस्यो भने घरको काममा बढी व्यस्तता हुनुपर्नेछ। असोज महिनामा कर्कट राशिका व्यक्तिहरू घरको काममा बढी व्यस्तता हुनुपर्नेछ, घरको कार्यमा बढी लागि पर्नुपर्नेछ र जग्गा जमिन, कृषि आदि क्षेत्रमा लगानी बढी लगाउनु पर्ने अवस्था छ। त्यस्तो खालको योगहरू यहाँ चाहिँ बनिरहेको अवस्था देखिएको छ। अब हामी तपाईँलाई अर्को कुराहरू के बताउँछौँ भने पढाइ क्षेत्रको कुरा गर्ने हो भने कृषि क्षेत्रमा, डक्टरी लाइनको क्षेत्रमा आदि क्षेत्रमा अध्ययन गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, यी र यस्ता क्षेत्रहरूमा चाहिँ तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। साइन्स पढ्नेहरूको लागि राम्रो रहेको छ, ती पनि सकारात्मक र राम्रो खालको विषयवस्तु मानिन्छ। अब हामी रोग र स्वास्थ्यको कुराहरू गर्छौँ। रोग र स्वास्थ्य स्थानको ग्रह बृहस्पति 12औं भावमा गएर बसेको छ। बृहस्पति छैटौं स्थानको मालिक 12औं भावमा गएर बस्नु भनेको स्वास्थ्यमा केही गडबड देखिन्छ। बृहस्पति तपाईँको पाचन प्रक्रियासँग सम्बन्धित कुराहरू, त्यसै गरी यसले चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ पेटसँग सम्बन्धित समस्याको कुराहरू, केही समस्याहरू बनाउन सक्लान्, त्यस्तो खालको योगहरू हुनेछन् र तपाईँको लागि चाहिँ त्यो कुरामा सावधानी रहनु पर्यो। बृहस्पति 12औं स्थानमा गएर बस्यो भने विदेशको योगहरू बनाइरहेको छ र तपाईँ पढाइको सिलसिलामा र कमाई आम्दानी केही गर्ने हिसाबले, मजदुरको हिसाबले विदेश जान चाहनुहुन्छ, वैदेशिक रोजगारको योगहरू बनिरहेको अवस्था छ र विदेश जान सक्नुहुन्छ। अब रह्यो सप्तमी स्थानको शनि ग्रह भाग्य स्थानमा छ र सवारी साधन जोड्न चाहनेहरूको लागि, गाडी मोटर चढ्न चाहनेहरूको लागि असोज महिनामा ठिकै रहेको छ। तर यो शनि ग्रह अष्टम भावको पनि मालिक भएको हुनाले केही काममा ढिला सुस्ती, चोटपटकको सम्भावना रहनेछ। तर गोप्य कुराहरू, आन्तरिक कुराहरू, खोज अनुसन्धान पत्ता लगाउने कुराहरूमा शनिले भाग्य स्थानमा गएर बसेको हुनाले यसले चाहिँ केही भाग्य उदयको योगहरू चाहिँ बनाउन सक्ने अवस्था रहला। त्यसैले म के भन्छु, पिताहरूको, गुरुहरूको, उहाँहरूको सल्लाह, उहाँहरूको चाहिँ सहयोगबाट अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने अवस्था रहन्छ। जो अष्टम भावको शनि ग्रह भाग्य स्थानमा गएर बस्यो भने दैविक शक्ति, आन्तरिक शक्ति, खोज अनुसन्धानको क्षेत्रमा, विज्ञान आविष्कार, IT टेक्निकलको क्षेत्रमा यो कर्कट राशि हुने व्यक्तिहरूको चाहिँ सफलता प्राप्त गर्ने र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको हुन्छ। त्यसरी अगाडि बढ्न सक्ने खालको योग यो देखिएको छ। त्यसैले हामी अर्को कुरा के भन्न चाहन्छौँ भने तपाईँहरूको लागि चाहिँ कर्मस्थानको मङ्गल चतुर्थ भावमा गएर बस्यो। यो मङ्गल ग्रह पञ्चम स्थानको पनि मालिक हो। आफूभित्र रहेको बौद्धिकता, आफूभित्र रहेको ज्ञान र निरन्तर रूपमा चाहिँ मेहनतका साथ कर्मशील भएर अगाडि बढ्नुभयो भने कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। र त्यसैगरी हामी कर्कट राशिका व्यक्तित्वलाई के बताउन चाहन्छौँ, एकादशम भावको तपाईँको शुक्र ग्रह दोस्रो भावमा गएर बसेको हुनाले हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्नुभयो। हिजोको दिनमा ल्याउनु पर्ने केही रकमहरू थियो भने त्यो रकमहरू आज तपाईँले प्राप्त गर्न सक्नुहुने भए यी र यस्ता कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो पक्ष रहन गइरहेको छ। त्यसैगरी भाग्यस्थानको बृहस्पति बाह्रौं भावमा गएर बसेको हुनाले घरभन्दा बाहिरको कर्महरू र घरभित्रको कर्म दुईटैलाई चाहिँ तपाईँले जोड दिन सक्नुहुन्छ। र भाग्य उदय कहाँ गएर हुन्छ भन्दाखेरि बाहिरको कामहरू घरमा भित्र्याउँदा पनि तपाईँलाई सफलता लिन सकिन्छ। यो भाग्यस्थानको बृहस्पति बाह्रौं भावमा गएर बसेको हुनाले भोलिको दिनमा उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्नको लागि असोज महिनामा बाहिर पनि जान सकिन्छ र विदेशमै गएका तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ, बाहिर तपाईँको अध्ययन, अध्यापन र वैदेशिक क्षेत्रमा केही सकारात्मक किसिमको ऊर्जाहरू कर्कट राशिको लागि असोज महिनामा दिन सक्ने खालको अवस्था देखिएको छ। अब हामी यहाँ समग्र के बुझौँ भन्नुहुन्छ भने कर्कट राशिको लागि कृषि क्षेत्रमा राम्रो देखिन्छ अनि भौतिक स्रोत साधन, घरायसी कुनै पनि कार्यहरू जोड्नको लागि राम्रो देखिन्छ। होटेलहरू गर्नुभएको छ, तरल पदार्थसँग सम्बन्धित बिजनेस व्यवसाय गर्नुहुन्छ, त्यो राम्रै खालको देखिन्छ। धातुसँग सम्बन्धित व्यवसाय त्यो राम्रै छ। वैदेशिक रोजगारको क्षेत्रमा केही काम ढिला सुस्ती तर सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले अब हामी बताउन चाहन्छौँ, तपाईँ जति पनि चाहिँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ रङ भनेको गुलाबी, सेतो, क्रिम रङहरू शुभ मानिएको छ। अशुभ रङ भनेको कालो, निलो रङहरू अशुभ मानिएको छ। शुभ अङ्क भनेको 2, 4, 8, 12, 6, 5 यस्ता अङ्कहरू शुभ मानिएका छन्। अशुभ अङ्क भनेको 6, 11, 3 यी अङ्कहरू अशुभ मानिएका छन्। र त्यसैगरी तपाईँहरूको लागि चाहिँ उत्तर दिशा धेरै राम्रो र शुभ मानिएको छ। र तपाईँहरूको लागि पार्टनरमा काम गर्दाखेरि विशेष गरेर कर्कट राशि हुने व्यक्तिहरूको लागि कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। कुम्भ राशिसँग पार्टनरमा काम नगर्नुहोला, कुम्भ राशिसँगको विवाह नगर्नुहोला, कुम्भ राशिसँगको आर्थिक लेनदेनमा सतर्क रहेर अगाडि बढ्नुहोला भन्ने मान्यता रहेको छ। र तपाईँहरूको लागि चाहिँ विशेष गरेर मोती रत्न धारण गर्न सक्नुहुन्छ। चाँदीमा मोती बनाएर तपाईँले लगाउनु भयो भने, मोती रत्न धारण गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सोचेको कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिएका छन्। र त्यसै गरी यहाँहरू जति पनि हुनुहुन्छ, विशेष भगवानप्रति आस्था र विश्वास तपाईँलाई यदि छ भने लक्ष्मी माताको पूजा गर्न सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँले गणेश भगवानको पूजा स्मरणहरू गर्न सक्नुहुन्छ, आफ्नो इष्टदेवता कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर यहाँहरूको लागि हामी के अनुरोध गर्न चाहन्छौँ, कर्कट राशिको लागि असोज महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो बारेमा पनि हामी जानकारी दिन्छौँ। अब यो कर्कट राशिको लागि असोज महिनामा राम्रो दिन भनेको 1 गति राम्रो छ, त्यसै गरी 2 गति राम्रो छ, 3 गति 4 गति पनि राम्रो रहेको छ, 5 गति पनि राम्रो रहेको छ, 6 गति राम्रो छ, 7 गति पनि राम्रो रहेको छ। यी दिनहरू अति शुभ र राम्रो मानिएका छन्। र त्यसै गरी अन्य राम्रा दिनहरूको रूपमा हामी चर्चा गरिरहेकै छौँ। 11 गति पनि राम्रो छ, 12 गति पनि राम्रो मानिएको छ र त्यसै गरी 16, 17 गति पनि राम्रो मानिएको छ। र त्यसै गरी तपाईँहरूको लागि 20 गते 21 गते पनि शुभ र राम्रो मानिएको छ। 22 गते 23 गते पनि राम्रो छ। 24 गते 25 गते 25 गतेसम्म 26 गतेसम्म राम्रै खालको योग रहेको छ। यी 26 गते बिहानसम्म छ, 8:30 बजीसम्म राम्रो छ, त्यसपछि राम्रो छैन। अब असोज महिनामा कर्कट राशिको लागि नराम्रो दिनको रूपमा हामी विशेष चर्चा र परिचर्चा गर्छौँ। र असोज महिनामा नराम्रो दिनको रूपमा लिनु पर्दाखेरि एउटा 27 गते नराम्रो छ, 28 गते नराम्रो छ, 26 गते 8:30 बजे बिहान भन्दा पछाडिको समय नराम्रो देखिन्छ। र त्यसै गरी अर्को नराम्रो भनेको विशेष के छ भन्दा 18 गतेको दिनमा नराम्रो छ, 19 गतेको दिनमा नराम्रो छ, 18, 19 गतेको दिनमा नराम्रै देखिन्छ। र त्यसै गरी तपाईँको 13 गते र 14 गतेको दिनमा पनि नराम्रो खालको योगहरू बनिरहेको अवस्था देखिएका छन्। र त्यसैले अर्को चाहिँ यी दिनहरू नराम्रा हुन्, अन्य दिनहरू राम्रा छन्।
र नराम्रो भनिएको दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने आफ्नो इष्ट देवता, कुल देवताको स्मरण गर्नुहोस् र अग्रज व्यक्तित्वहरू उहाँहरूको चाहिँ सल्लाह लिनुहोस्, आशीर्वाद लिनुहोस्, त्यसरी काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कर्कट राशिको व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल असोज महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा गर्यौं। आजको राशिफल, आजको चर्चा र परिचर्चा तपाईँलाई कस्तो लाग्यो? तपाईँले जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557। यी नम्बर वाट्सएपमा अथवा डाइरेक्ट फोन गरेर जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने हामी तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजको राशिफल हेरिदिएकोमा हार्दिक आभार व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा र छायाङ्कनबाट रञ्जना देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असोज महिना भव्य, सभ्य र सफलता उन्मुख रहोस्। नमस्ते, जय होस्।